होइन?
मेरो पनि मन छ, ए मेरो बुढोले पनि त्यत्रो दिनमा आयो, म कहीँ पनि जाँदैन।
छ हो।
मेरो बुढो त बाहिर बाहिर गयो भने त जसको बुढो भए पनि अब लापरवाही त नगरिकन त हुँदैन। त्यत्रो त्यत्रो दिन त अब हप्ता 10 दिन 15 दिनमा त लज जानै पर्छ, होटल जानै पर्छ भनेर नि सबै आइमाईले थाहा छ। घरको आइमाईले त आफ्नो घरमै हुन्छ। अब तपाईँ अरू अरू ठाउँमा गएर नि आयो भने आफ्नो श्रीमतीसँग युज गर्यो भने, ऐसाराम गर्यो भने तपाईँको रोग मलाई अब सरिहाल्यो, तपाईँ अर्कोको रोग लिएर आउनुभयो, म त्यो रोग मलाई नि सर्यो,
तपाईँको त जिना हराम बनाइदिएछ है, जिउनु नै
बनाइदिएको छ।
जिन्दगी बर्बाद भएछ, जिन्दगी बर्बाद भएछ।
जिन्दगी बर्बाद बनाइदिएछ जिउनको लागि।
अहिलेसम्म त्यसकै दबाई म खाइराखेको छु, त्यो प्लास्टिकमा पोको परे, त्यही रोगको दबाई
त्यही रोगको दबाई, त्यही रोगको दबाई
एलर्जी
5 वर्ष 6 वर्ष खान पर्छ। भित्र घाउ चिलाउँछ अनि पुरा घाउ भइसक्यो भित्र।
चिलाउँछ पुरा।
एलर्जी एलर्जी एलर्जी
डक्टरले के भन्छ? डक्टरले
त्यो गमौरा जस्तो पुरा ठुलो ठुलो यत्रो यत्रो हुन्छ होइन, यही मात्रै हो।
ऊ हातमा पनि छ के हो यो, होइन?
होइन, त्यो एलर्जी नै भन्छ, एलर्जी खै के भन्छ।
डक्टरले के भन्छ?
डाक्टरले के भन्छ, अब तिम्रो बुढाले आयो भने नसुत्न दे, तिम्रो बुढाले धेरै केटी खेलाउँदै हिँड्छ के। धामीहरू पनि त्यस्तै भन्छ, भोक छारिएने নিজের বউর হয়ে হয়ে রাতের ভোগ নিজের স্বামী যদি নাই জানে त পরের স্বামী কুদিন জানে।
अब त
রাত দিনের ভোগ সবাই জানে, রাতের ভোগ নিজের বর জানে। নিজের বর যদি নিজের বউর ভোগ নাই জানে, পরের সংসারত কোনো জানবে নি।
बाङ्ला কথা কই हो त?
বাংলায় তো।
बाङ्लै त हो। र तपाईँको श्रीमान अलिकति,
फोन नम्बर छ, फोन नम्बर गरेर घर कहाँनिर, उसको घर कहाँनिर हो?
कसको?
तपाईँको श्रीमानको घर चाहिँ कहाँनिर हो?
मोर बरेर बारी रायगञ्ज, मैनीगञ्ज, दक्षिण मुजगाउँ, नैका टोला। ओर बापेर नाम अजय बर्मन, ओर मार नाम शारदा बर्मन। मोर नामটা হয় सुनिता बर्मन। बारा जिल्ला लौतन सिसवा, 9 नम्बर वार्ड, बरियारपुर, गढीमाई, लौतन सिसवादेखि म पुलाए फुस्लाए নিয়ে গেছে, 5টা ছোয়া জন্মাইনে ছাড়িয়ে নে বেটি छोरा पाछुती पाछुती ঘুরে বেড়াচ্ছেন। ওরা মুই সরকার চাহাচু কি যে মোর ছোয়া পুয়াকে কেন দেখবে, মোক কেন ভালোবাসা করবে, লোক ভালোবাসা করলে হবে কি নিজের বউর বিছানির ছোয়া পুয়া মা বাপকে দেখে নে ভালো থাকবা হবে। এটা মুই কবা চাহাচু। আর কি কবা চাহাচুন কোন তোমার?
र तपाईँको अहिले भनिदिनु, यहाँ नेपालीबाट पनि भनिदिनु, यो हाम्रो पर्वती भाषाबाट पनि भनिदिनु, कहाँनिर हो तपाईँको श्रीमानको घर?
मेरो श्रीमानको घर रायगञ्ज, मैनीगञ्ज, दक्षिण मुजगा, नैका टोला। ससुरोको नाम अजय बर्मन, सासूको नाम चाहिँ शारदा बर्मन रहेछ। मेरो नाम सुनिता बर्मन।
तपाईँको श्रीमान अलिक नक्कली नक्कली रहेछ होइन?
हजुर हजुर
हो कि भन्दा एउटा छोरी जस्तो, एउटा सानो छोरी जस्तोलाई चाहिँ लिएर जानु
हजुर। अब छोरी जस्तो आमा बाउ जस्तो कि छोरी भएर छोरी समान जस्तो,
नम्बर मिस्टेक भइरहेको छ कि उहाँको उमेर मिस्टेक भइरहेको छ।
के भएको छ? श्रीमानको उमेर मिस्टेक भइरहेछ र कति छ त्यहाँनिर?
1987 भनेपछि अहिले भनेको 38 39 हो।
39 वर्ष पुगेको रहेछ त तपाईँको श्रीमान।
त्यस्तै होला, त्यसमै लेखेको होला, मैले पढेको होइन।
तपाईँले त 65 भन्नुभयो त नि। 65 थाहा छ कति हो?
अनि उहाँले नि 65 मैले सुनाएको छ त नि।
65 भनेको कति हो थाहा छ?
पढाइ लेखाइ गरेको छैन होला नि त तपाईँ?
थाहा छैन?
पढाइ लेखाइ ठिक छ, पढाइ लेखाइ अनपढ मान्छे।
म पढे लेखेको छैन, म निपर मान्छे हो, त्यही भएर झुक्न पनि सक्छ।
65 थाहा छैन?
कति त पढे लेखेको मान्छे झुकिन्छ, म त निपर मान्छे भएर म
65 भनेको त धेरै बुढा मान्छे पो हुन्छ त। कतिको मान्छे छ त्यो केटा?
त्यसमै उसको आधार कार्डमा छ।
होइन, कतिको मान्छे छ?
तपाईँ बङ्गलादेशकै हो?
हो हजुर, बङ्गलादेशी हो हजुर।
बङ्गलादेशै हो तपाईँको? यहाँ
मेरो माइत चाहिँ बारा जिल्ला कलैया 9 नम्बर वार्ड, बरियारपुर, गढीमाई, लौतन सिसवा।
ए तपाईँले चाहिँ बङ्गलादेशबाट लिएर आएको श्रीमानले?
हजुर।
ओ
होइन होइन, उहाँ त नेपाली हो, ज्वाइँ चाहिँ बङ्गलादेश होइन?
मेरो माइत चाहिँ म नेपाली हो हजुर,
श्रीमान बङ्गलादेशी हो कि इन्डियाको?
ओ
बङ्गलादेशी हो
बङ्गलादेश।
बङ्गलादेशी हो।
हजुर
ए, बङ्गलादेशको हिन्दू हो।
हजुर।
ए, त्यसरी लिएर
कसरी तपाईँलाई चाहिँ किन यसरी चाहिँ धोका दिएको त? तपाईँले पनि के काम बिगार्नु भएको थियो कि किन श्रीमानले धोका दियो त?
म कहिले पनि जुन दिनदेखि बिहे गरेको छु त्यही दिनदेखि म केही पनि एउटा यताको झार यता उता उठाएर मैले राखेको छैन। यति नुन कसैले नि यति मैले चलाएको छैन। कसैको घरबाट मैले आफ्नो कुनै सामान पनि दिँदैन, अर्को घरबाट नि म केही पनि ल्याउँदैन।
अनि किन त्यसरी एकैचोटि त त्यसरी तपाईँको श्रीमानले त अर्को केटी लिएर जानु
एउटा दुइटा बिहे गरेको होइन, एउटा दुइटा बिहे गरेको होइन। खादबारी गएको, अनि खादबारी गएको विशालको बहिनीसँग बिहे गर्यो।
जहाँ गयो त्यही केटी ल्याउने।
होइन? कतिवटा त्यो नाम नभनिकन भन्नु, कतिवटा बिहे गर्यो अहिलेसम्म भन्नु तपाईँ बाहेक कतिजनासँग?
म गरेर 8 जना 10 जना बिहे भइसक्यो उसको।
बाबा, जहाँ जहाँ चाहिँ बिहे गर्दै होइन, जुन डिस्ट्रिक्ट जान्छ त्यही डिस्ट्रिक्टमा विवाह गर्छ।
गर्दै छोड्दै गर्छ। सबैले पाल्नु पर्यो के दाइ, सबैले पाल्नु पर्यो हजुर।
बच्चाहरू पनि त्यतातिर पनि छ कि छैन?
सबैतिर छ, एउटा एउटा दुईटा एउटा दुईटा एउटा दुईटा सबैतिर छ।
बाबा, धरतीको कृष्ण रहेछ त तपाईँको श्रीमान त।
त्यस्तै छ, त्यस्तै छ।
कृष्ण थाहा छ?
धरतीको कृष्ण।
कृष्ण
थाहा छ कृष्ण?
रामकृष्ण थाहा छ त, हनुमान, लवकुश
तर यो धरतीको कृष्ण रहेछ तपाईँको।
कृष्ण अनि जता गयो त्यतै भनेपछि त 1600को पनि जस्तो तपाईँको।
कुश पुगाइदिन्छ, पुगाइदिन्छ।
तपाईँ के हुनुभयो कृष्णको? देवकी ए के अरे?
तपाईँ त अब तपाईँलाई
राधा, कृष्णको राधा।
गोपिनी पर्नुभयो तपाईँ?
हजुर हजुर,
अब तपाईँको श्रीमानले अब त्यस्तो अब विवाह गर्दै हिँड्ने रहेछ र
कतिवटा बिहा अरे टोली?
10वटा।
10वटा बुढी ल्याइसकेको।
म जेठी।
बिहा त तपाईँको?
उसैले लगेर भागेको छ। बिहेदार त हुँदैन उसँग, मलाई समाउनै सक्दैन, केही पनि गर्न सक्दैन भनेर 5 जना।
बच्चा कतिजना छ? अरूपट्टिको कति कति छ?
अरूजना कसैको एकजना छ, कसैको एकजना छ, कुनै कुनैको दुईजना छ, एकजना दुईजना, एकजना दुईजना, कुनैको छैन।
तपाईँको श्रीमान बङ्गाली हो के हो?
हजुर
बङ्गाली रहेछ,
छुट्टै गर्छ नि। सेती केटी अहिले सेती केटीसँग हिँड्दैछ।
हजुर
सेतो केटी। तपाईँले कालो लागेर त्यो गोरो छ नि तपाईँको श्रीमान त होइन?
हजुर।
तपाईँले अलिक कालो लागेर गोरो लिएको हो क्या?
त्यही त चुन लगाएर अब सेतो हुनुपर्छ मलाई पनि।
ओ चुन लगाएर सेतो हुनुपर्छ भनिदिनुहुन्छ। तपाईँको श्रीमती अब चुन लाउनेसम्म भइसक्यो होइन?
ए चुन लगाएर सेतो हुनु भन्छ?
आफै चुन लाउने अरे,
होइन, म जब चुन लगाउँछु अनि म पनि सेतै हुन्छु के,
चुना लगाएर सेतो हुन्छ अरे श्रीमानले हेर्छ कि भनेर।
कि त छालै छिल्न पर्छ सेतो हुनलाई।
अस्ति अनि 5वटा बच्चा जन्मिन्जेल चाहिँ तपाईँलाई राम्रो लागेको छ फेरि?
अहिले चाहिँ नराम्रो भयो, अहिले चाहिँ नराम्रो भयो।
5वटा बच्चा जन्माइदिनु भयो।
हजुर,
के भएर नराम्रो भएछ 5वटा बच्चा पछाडि?
म त केही नि बिगारेको नि छैन, केही गाली गरेको नि छैन, कहिले झगडा पनि गर्दैन, कहिले केही पनि गर्दैन उनीहरूले। म गाली पनि गर्दैन, धम्की पनि दिँदिनँ, हापका उन्नाइ पनि दिँदिनँ, म मार्न पनि जाँदैन, गाली गर्न पनि जाँदैन, काट्न पनि जाँदैन।
अनि किन त्यसो गरेको त?
फेरि तपाईँ राम्रै हुनुहुन्छ त, त्यो केटी कस्तो थियो?
अनि फेरि उसले 50,000को महिना कमाउँछ नेपाली, खाना दाना फेरि पाउँछ होइन, खाना दाना फेरि पाएपछि उसको गाँड मोटिन्छ, मोटायो भने पैसा भयो भने यो जाने त्यो जाने, यो होटल यो लज यो लज जाने त्यही जाने, अनि त्यही केटीले फकाउने, त्यही केटी लिएर टाप भइहाल्ने।
लजतिर पनि जान्छ। आमामा देख्नुभएको
के
त्यसको रोग त मसँग मलाई सरेको थियो त अस्तिको दिन, पुरा शरीरैभर मेरो घाउ भएको थियो।
ए
बाबा,
घाउ भएको थियो?
1.5 लाख रुपियाँ खर्च गरेको मेरो शरीरमा।
अनि त्यसरी के काम गर्छ 50,000 महिनामा कमाउने?
मिसिन चलाउँछ, मिस्त्री हो नि त।
ए
कस्तो खालको मेसिन
यहाँ सबैतिर नै घावै घाउ भएको थियो।
बाबा।
भरै 4-5 महिना भयो निको भएको म।
तल्लो तल्लो भएको नि सबै घाउ गोप्य अङ्गमा। त्यो चाहिँ किन घाउ भएको? धेरै केटीसँग हिँडेर हो कि?
अब अरू अरू केटीसँग सुताउँदै खेलाउँदै हिँड्छ, उनीहरूको रोग सरेर आउँछ उसँग, अनि मलाई आएर सुत्छ, युज गर्छ, मलाई रोग सर्दैन आफ्नो बुढीलाई।
अनि किन तपाईँले चाहिँ युज गर्नु दिनुभएको त नि?
अब के गर्नु, बुढो छ, अब 4 महिना 5 महिनामा आउँछ, सालभर 6 महिनामा आउँछ, युज गर्छ। अब किन नगर्न दिनु भनेर नि त्यो त भए मिलेन नि त मलाई पनि।
मन त सबैको हुन्छ नि, श्रीमतीको पनि मन त हुन्छ होइन?
मेरो पनि मन छ, ए मेरो बुढोले पनि त्यत्रो दिनमा आयो, म कहीँ पनि जाँदैन।
छ हो,
मेरो बुढो त बाहिर बाहिर गयो भने त जसको बुढो भए पनि अब लापरवाही त नगरिकन त हुँदैन। त्यत्रो त्यत्रो दिन त अब हप्ता 10 दिन 15 दिनमा त लज जानै पर्छ, होटल जानै पर्छ भनेर नि सबै आइमाईले थाहा छ। घरको आइमाईले त आफ्नो घरमै हुन्छ। अब तपाईँ अरू अरू ठाउँमा गएर नि आयो भने आफ्नो श्रीमतीसँग युज गऱ्यो भने, ऐसाराम गऱ्यो भने तपाईँको रोग मलाई अब सरिहाल्यो, तपाईँ अर्कोको रोग लिएर आउनुभयो, म त्यो रोग मलाई नि सर्यो,
तपाईँको त जिना हराम बनाइदिएछ है,
बनाइदिएको छ।
जिन्दगी बर्बाद पाएछ, जिन्दगी बर्बाद पाएछ।
जिउनु नै जिन्दगी बर्बाद बनाइदिएछ जिउनको लागि।
अहिलेसम्म त्यसकै दबाई म खाइराखेको छु, त्यो प्लास्टिकमा पोको परे, त्यही रोगको दबाई
त्यही रोगको दबाई, त्यही रोगको दबाई
एलर्जी
5 वर्ष 6 वर्ष खान पर्छ, भित्र घाउ चिलाउँछ अनि पुरा घाउ भइसक्यो भित्र।
चिलाउँछ पुरा।
एलर्जी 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 नै हो।
डक्टरले के भन्छ? डक्टरले
त्यो गमौरा जस्तो पुरा ठुलो ठुलो यत्रो यत्रो हुन्छ होइन, यही मात्रै हो।
ऊ हातमा पनि छ के हो यो होइन?
होइन, त्यो एलर्जी नै भन्छ, एलर्जी खै के भन्छ।
डक्टरले के भन्छ?
डाक्टरले के भन्छ, अब तिम्रो बुढाले आयो भने नसुत्न दे, तिम्रो बुढाले धेरै केटी खेलाउँदै हिँड्छ के, धामीहरू पनि त्यस्तै भन्छ।
अब त राईलाई पनि सर होला त्यसो त।
त्यो केटीलाई पनि 16 वर्ष कि 15 वर्ष।
त्यो केटीले त दिनमा कति मान्छे जान्छ आउँछ कि केटाहरू के, आमामामामा तपाईँहरूको त गिन्ती नै छोडिदिनु, जसको मुखमा दाँत छैन त्यस्तो त्यस्तो मान्छे जान्छ उसँग पैसा कमाउनको लागि।
भनेपछि HIV लागेछ।
अब तपाईँको एउटा यो चाहिँ भिडियो कस्तो खालको भने एउटा जनचेतनाको लागि पनि रहेछ र सम्पूर्ण हाम्रो देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीलाई पनि एकचोटि यो बारेमा भनिदिनुहोस्।
अब के गर्नु, म यही स्वीकार चाहन्छु कि अब केटीहरू आफ्नो बुढा हुँदा हुँदा आफ्नो दाजुभाइ दिदी बहिनी आमा बाउ हजुरआमा बाउ मामा माइजूहरू हुँदा हुँदा होइन, म यही चाहन्छु कि यो बन्द गरोस्, हाम्रो नेपालै बन्द गरोस्।
हो हो,
यो लज होटल अरूको केटाले पैसा कमाउने, झिट्ने, ठगेर खाने हैन, ऐसाराम गर्ने, पहाडदेखि आउँछ, कुनै कहाँदेखि आउँछ, होटलमा पस्छ पैसा कमाउँदोको लागि।
यस्तोलाई कडाभन्दा कडा कारवाही पनि होस्,
यस्तो भन्दा यस्तो गर्नको लागि काँडाभन्दा टाइटमा टाइट, काँडाभन्दा काँडा नै टाइट शासन हुन्।
दिनदिनै छापा मार्नुपर्ने हुन्छ होटलमा।
दिनदिन छापा मार्नु, छापा मारेपछि समाएपछि न्याय बेन्याय निर्णय गर्नुपर्छ, नगरेर भएन।
कस्तो कस्तो रोग भएको मान्छे हुन्छ के थाहा होइन, कुन रोग त्यसकै कारणले मृत्यु।
कसको रोगी कसलाई सर्छ, कसको रोग कसलाई सर्छ, तपाईँको के रोग हो, मलाई के रोग हो, उसलाई के रोग हो भनेर नि त्यो रोग आफ्नो आफ्नो बुढीले जान्छ, सुत्छ बस्छ, त्यो रोग आफ्नो बुढीले सर्छ अनि भन्छ ए तँलाई नि रोग छ अरे।
ब्लड टेस्ट भयो तपाईँको? खुन चाहिँ टेस्ट गर्नु डक्टरले, त्यसमा केही देखाएको छैन?
गरेको छ, केही छैन। चैत्र त्यही उयो कनाउँदै अनि चिलाउन त चिलाउँछ, चैत्र त्यही अब अरूहरूसँग सुत्दै आउँदै त भइहाल्छ नि, रोग सरिहाल्छ नि, नसर्ने होइन।
हो हो हो,
चैत्र यो कारणको लागि, यो न्याय बेन्यायको लागि म गर्न चाहन्छु कि यो स्वीकार गरोस्।
सही। र तपाईँको श्रीमानको नाम के हो?
आनन्द बर्मन।
आनन्द बर्मन होइन?
हजुर।
आनन्द बर्मन, तपाईँले अहिले हेरिराख्नु भएछ, तपाईँको श्रीमतीले के भन्नुभयो त स्पष्टसँग तपाईँलाई थाहा भइसकेको छ। र यसरी धरतीको कृष्ण भएर नहिँड्नु होला, किनकि यसरी नै गर्नुभयो भने तपाईँलाई एक दिन न एक दिन त पक्रिनेछ प्रहरी प्रशासनले। र अहिले भर्खरै तपाईँको श्रीमती हुलिया निवेदन प्रहरीमा दिएर यहाँ हामी कहाँ उहाँको कुरा राख्नको लागि, दुःख बिसाउनको लागि यहाँ आउनुभएको छ र उहाँको कुरा पनि हामीले गरिसकेका छौँ, दुःख बिसाइसकेका छौँ। र यो भिडियो हेरेर तपाईँ एकदमै चाँडो यो स्क्रिनको नम्बरमा फोन गरेर हुन्छ, तपाईँको यहाँ श्रीमती भए ठाउँमा आएर हुन्छ, तपाईँ आउनुहोला र तपाईँको कुरा हामी राख्नेछौँ र त्यहाँ तपाईँहरूको के भएको सम्पूर्ण कुराहरू हामी मेलमिलाप गर्नेछौँ। र यसरी नभाग्नुहोला केटी लिएर। यदि तपाईँ यसरी नै भाग्नुभयो भने कुनै लज, कुनै होटल, कुनै घर कोठाभाडा जहीँ पनि तपाईँलाई रङ्गे हात समात्दाको माहौल फेरि एकदमै अर्कै हुन्छ। त्यतिखेर तपाईँलाई हामीले यो यही क्यामेराले खिच्न नपरोस्।